पहिलो ट्रायल काम चाहिँ एकदम एक्साइटेड भएर गएको थिएँ म, होइन। डिसवासरको थियो काम। मलाई लाग्यो त एकदम सजिलो हुन्छ होला, मेसिनमा हाल्ने, स्वाट्ट पठाउने होला भनेर, तर त्यस्तो हुँदैन रहेछ नि त। किनभने पहिलो पटकको अनुभव हो विदेशमा कामको, त्यो अलिकति गाह्रै लाग्यो मलाई। त्यस पछाडि चाहिँ अलिकति सजिलो काम भनेको चाहिँ म डिस्कोमा काम पाएँ। डिस्कोमा चाहिँ मैले त्यो टोइलेट क्लिनिङ गर्नुपर्ने थियो। मलाई त्यो चाहिँ अलिक सजिलो लाग्थ्यो कि, होइन। त्यो चाहिँ नाइट क्लब चाहिँ त्यो गीत म्युजिक पनि सुनिराख्न पाउने, अनि बेला बेलामा जाने, मान्छेले गरेको शौच चाहिँ ठ्याक्क मप गर्ने, सफा गर्ने, भमिटहरू गरेर चाहिँ पन्जा लाएर सफा गर्ने जस्तो गर्थेँ। मतलब कामले सिकाउँछ, होइन, आफूलाई अझ धेरै स्वावलम्बी बनाउन सिकाउँछ। त्यो चाहिँ मैले धेरै समय गर्नु परेन, तर एउटा समय आयो जुन समयमा चाहिँ रहरको काम रोज्ने कि बाध्यताको काम रोज्ने, बाध्यताको काममा चाहिँ पैसा थियो होला, खुसी कम थियो, होइन। रहरको काममा खुसी एकदम ज्यादा, अत्याधिक, तर पैसा एकदम कम। भनेको मलाई चाहिँ एकदम मिडिया कर्म अथवा मलाई graphics, motion graphics, design, photography, videography, film making चाहिँ एकदम गर्न मन लाग्ने। म नेपालदेखि पनि गरिरहेको हुन्थेँ, डकुमेन्ट्रीहरू बनाउनु पर्ने, अनि त्यो काममा चाहिँ अकेजनली मात्रै काम आउँथ्यो। सो मैले चाहिँ डिसवासिङहरू कामहरू म गर्दिनँ भनेर छोडेँ र मैले यो कर्म लागेँ।
अनि यो चाहिँ डेनमार्कमै गरिसक्नु भएको थियो?
2015देखि नै। 16मा अलमोस्ट म यही काम गरेँ, सर्भाइभ चाहिँ थिएँ। 16को नोभेम्बरमा म बार्सिलोना आएँ। त्यस पछाडि मैले यही कर्मलाई अँगाल्दै गएँ। एकदम थोरै पैसामै मैले गुजारा गर्थेँ, तर I was so happy, so happy, so happy. मलाई थोरै पैसाले पनि पुग्थ्यो। तर त्यही कर्म गर्दा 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 अब त्यो कर्मले नाम दियो। नामपछि त्यसैले अब काम अलिअलि थोरै दाम पनि र मेरो जिन्दगीको काया पलट नै त्यसले गरिदियो। सो आफ्नो ड्रिम चाहिँ चेज गर्नुपर्छ भनेर म आफैलाई पनि एउटा राम्रो कथा दिएर गयो।